हुन्छ ल, नदीपुर चर्च परिवारलाई मेरो व्यक्तिबाट र मेरो परिवारको तर्फबाट जय मसीह। अहिले चाहिँ हामी यो चर्चमा सामूहिक तरिकाले यसरी भेला हुने अवस्था नभएको कारणले यो भर्चुअल विधि जुम एप मार्फत चाहिँ यसरी नदीपुर चर्चले पनि यो विधिलाई अपनाएर यसरी सङ्गति गर्दै गरेको आज चौथो हप्ता पुगेको छ। यसमा परमेश्वरको अनुग्रह आशिष हामी सबैसँग भइरहेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यसरी फेरि हामी यो प्रविधि मार्फत यसरी फेरि जोडिन पाएका छौँ, परमेश्वरसँगको जिउँदो सङ्गतिमा यसरी सहभागी हुन पाएका छौँ। उहाँलाई फेरि पनि धन्यवाद। सबैजना अब सायद आइसक्नु भएको छ होला। म सुरुको प्रार्थना गर्नेछु अनि त्यसपछि हामी केही गीत तथा भजनहरू गाएर उहाँको नाउँलाई हामी सबै मिलेर जय जयकार गर्नेछौँ, गीत गाउनेछौँ, के अरे प्रार्थना गर्नेछौँ। धन्यवाद छ पवित्र परमेश्वर पिता, तपाईँलाई यो समय तपाईँको अनुग्रह तपाईँको कृपाको कारणले यसरी फेरि हामी सङ्गतिमा सहभागी हुनलाई तपाईँले मद्दत गर्नुभयो, त्यसको लागि धन्यवाद चढाउँदछु। यो प्रविधि जुन तरिकाहरू तपाईँले दिनुभएको छ प्रभु, त्यसको लागि धन्यवाद छ। अहिले एकै ठाउँमा भेला भएर तपाईँको नाउँमा सहभागी हुने जुन यो वातावरणहरू, यो समयहरू नभएको भए तापनि प्रभु आफ्नो आफ्नो ठाउँमा घरमा विभिन्न प्रकारले प्रभु तपाईँसँग यसरी जोडिन पाउँदाखेरि प्रभु साँच्चै नै फेरि हामी आशिषमय आफूलाई सम्झेका छौँ। तपाईँलाई धन्यवाद चढाउँदछु। यो समय प्रभु जतिजना आइसक्नु भएको छ धन्यवाद दिँदछु सबैको निम्ति, अनि अरूलाई पनि अझ सहभागिता जनाउनको निम्ति अथवा आउनको निम्ति त्यो वातावरणहरू तपाईँ मिलाइदिनुहोस् भन्ने प्रार्थना गर्दछु। अनि अब हामी केही गीतहरू गाउनेछौँ तपाईँको नाउँको बयान गर्नको निम्ति अथवा बखान गर्नको निम्ति जुन कुराहरू गर्नेछौँ अथवा तपाईँको त्यो वचनहरूबाट पनि अध्ययन गर्नेछौँ, त्यो सबै कुराहरूमा तपाईँको अनुग्रह आशिष हामी प्रत्येकसँग भएको छ। धन्यवाद छ यी सबै कुराको निम्ति प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, हामी कोरस गाउँछौँ सुरुमा। कोरस चाहिँ जिउँदो छन् येशू जिउँदो छन् भन्ने कोरस गाएर हामी आजको यो सङ्गतिलाई सुरु गर्छौँ।
जिउँदो छ येशू जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ। जिउँदो छ येशू जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ।
जिउँदो छन् येशू जिउँदो छन्, हामीले यो कोरस राम्रोसँग गाएका छौँ। परमेश्वरको अनुग्रह आशिष हामी प्रत्येकसँग भएको होस्। हामीले ठिक 10 बजे आजको सङ्गति सुरु गरेका छौँ अनि उहाँको महिमाको निम्ति यो जिउँदो छन् येशू गीतलाई पनि राम्रोसँग गाइसकेका छौँ। यसै क्रममा फेरि अर्को गीत पनि हामी गाउँछौँ, 90 नम्बर कोरस गाउँ हालेलुया प्रभुलाई भन्ने चाहिँ अर्को कोरस पनि हामी गाउँछौँ अनि उहाँको महिमाको निम्ति हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट स्वर खोलेर यो गीत गाउन सक्छौँ।
हालेलुया प्रभुलाई, हालेलुया प्रभुलाई, हालेलुया, हालेलुया, हालेलुया प्रभुलाई। येशू संसारको ज्योति हो, येशू संसारको ज्योति हो, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो। गर्न राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ।
यो 90 नम्बर कोरसलाई पनि हामीले राम्रोसँग गाएका छौँ। सबैले आफ्नो आफ्नो ठाउँबाट राम्रैसँग गाइराख्नु भएको होला भन्ने हामीले आशा गरेका छौँ। परमेश्वरको महिमाको निम्ति स्वर खोल्दै हामी सबैजना गाउन सक्छौँ। यसै क्रममा चाहिँ हामी फेरि अर्को एउटा अन्तिम भजन गीत गाउँछौँ, जय होस् येशू राजाको मुक्तिदाताको भन्ने 96 नम्बर भजन गीत, 97 नम्बर भजन गीत हामी सबैजनाले गाउनेछौँ।
येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय हो येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको। उनले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो र पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय हो येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको। जय हो येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलामा पछ्याउनेछु। जय हो येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको। जय हो येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको।
हुन्छ, यो 97 नम्बर भजन गीतलाई पनि हामीले राम्रोसँग गाउन सकेका छौँ। परमेश्वरको महिमा भएको होस्, हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाताको जय भएको होस्, उहाँको स्तुति भएको होस्। गीतहरू गाउने क्रमलाई हामी यत्तिकै राख्छौँ, किनकि हामीसँग समय सीमित छ, त्यो समयभित्र हामी अटाउनु पर्ने हुन्छ। त्यो कारणले गीतलाई हामी यत्तिकै राख्छौँ। यो समय स्तुति प्रशंसाको निम्ति भजन सङ्ग्रहको पुस्तकबाट छोटो पढ्छु म, तपाईँहरू सबैले पनि पढ्न सक्नुहुनेछ। भजन सङ्ग्रहको पुस्तक 110 अध्यायको 1 देखि 7 सम्मको पदहरू रहेछ। त्यो पदहरू म पढ्नेछु, तपाईँहरूले पनि पढ्न सक्नुहुनेछ अथवा मेरै आवाजलाई पनि सुन्न सक्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 110 को 1 देखि 7 सम्म यसरी लेखेको छ। दाउदको भजन भनेर भनेको छ। परमप्रभुले राजालाई अधिकार दिनुभएको भनेर शीर्षकमा लेखिएको छ। यसलाई चाहिँ म सरसर्ती पढ्नेछु। परमप्रभु मेरा परमप्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रो शत्रुलाई तिम्रो खुट्टाको पाउदान तुलाउँदिन। परमप्रभुले सियोनबाट तपाईँको शक्तिशाली राजदण्डको विस्तार गर्नुहुनेछ। तपाईँका शत्रुहरूमाथि तपाईँले शासन गर्नुहुनेछ। तपाईँका युद्धको दिनमा तपाईँका प्रजाले स्वेच्छासाथ आफूलाई दिइहाल्नेछन्।
तपाईँ पवित्रताको वैभवमा सुशोभित भई प्रभातको गर्वबाट तपाईँका जवानहरूको ओसलाई तपाईँले प्राप्त गर्नुहुनेछ। परमप्रभुले शपथ हाल्नुभएको छ र आफ्नो मन बदल्नु हुने छैन। मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। परमप्रभु तपाईँको दाहिने हाततर्फ हुनुहुन्छ। उहाँले आफ्नो क्रोधको दिनमा राजाहरूलाई चूर्ण गर्नुहुनेछ। उहाँले लासको थुप्रो लगाएर जातिहरूको न्याय गर्नुहुनेछ अनि सारा पृथ्वीका शासकहरूलाई चकनाचुर पार्नुहुनेछ। उहाँले बाटोको छेउको खोलाको पानी पिउनुहुनेछ, त्यसकारण उहाँले आफ्नो शिर उच्च पार्नुहुनेछ। आमेन। यो भर्खरै पढ्दै गरेको वचनमा, परमेश्वरको वचनमा साँच्चै नै उहाँको आशिष भएको होस्। यसबाट हामी धेरै व्याख्याहरू गर्दैनौँ, धेरै व्याख्या विश्लेषण अथवा यसबाट त्यो धेरै कुराहरू हामी गर्दैनौँ, किनकि समय थोरै भएको कारणले। यसबाट हामी सबैले बुझ्न सक्छौँ, अत्यन्त स्पष्ट लेखिएको छ। प्रभु येशूको विषयमा यो दाउदद्वारा नै पहिले नै परमेश्वरले भन्नुभएको कुराहरू यहाँ लेखिएको छ। उहाँले चाहिँ श्रेष्ठ तुल्याउनु हुने अथवा दाहिने हाततर्फ त्यसरी गर्नुहुने, राख्नुहुने, अनि उहाँलाई चाहिँ शासन दिनुहुने, होइन, उहाँको त्यो सिंहासनलाई त्यसरी स्थापित गर्नुहुने त्यो विषयमा चाहिँ त्यसरी लेखिएको छ। यो चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्टको विषयमा लेखिएको कुरा हो। प्रभु येशूको जन्म हुनुभन्दा अगाडि नै दाउद मार्फत चाहिँ परमेश्वरले त्यो कुराहरू चाहिँ भविष्यवाणी गर्नुभएको थियो, त्यसरी बोल्नुभएको थियो। हुन्छ, यो कुराहरूलाई चाहिँ हामी यसरी पढ्दा पढ्दै अथवा यो कुरालाई यसरी उच्चारण गर्दा गर्दै परमेश्वरको महिमाको निम्ति यो भजनलाई पाठ गर्दा गर्दै अहिले चाहिँ अब चाहिँ हामी स्तुति प्रशंसाको घडीमा गइसकेका छौँ। स्तुति प्रशंसाको निम्ति यो भजनलाई पढ्दै अथवा पढिसकेका हामीले छौँ। अब चाहिँ हामीले एउटा गीत गाउँछौँ अनि हामी यो लाइभ उपस्थित भएर चर्चमा गरे जस्तो नभएको कारणले चाहिँ एउटा गीत हामी गाउँछौँ, त्यो गीतको अगुवाई हामी गर्छौँ। त्यसपछि सबैजनाले आफ्नो आफ्नो तरिकाले आफ्नै ठाउँमा बसेर केही समय 1-2 मिनट स्तुति प्रशंसामा तपाईँहरू जान सक्नुहुनेछ, परमेश्वरलाई प्रशंसा चढाउनुहोस्। त्यसपछि चाहिँ मैले त्यसको अन्त्य गर्नेछु अनि त्यसरी नै स्तुति प्रशंसालाई हामी त्यसरी नै राख्नेछौँ। हुन्छ, हामी यो स्तुति प्रशंसाको निम्ति यो समय 25 नम्बर कोरस हिजो आज सधैँभरि येशू समान छन् भन्ने कोरस गाएर हामीले यो यसको सुरुवात गर्छौँ अथवा नेतृत्व लिन्छौँ अनि सबैजना यसमा सहभागी हुनुहोला।
हिजो आज सधैँभरि येशू समान छ। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। उनको नामको जय, उनको नामको जय, हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। हिजो आज सधैँभरि येशू समान छ। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। उनको नामको जय, उनको नामको जय, हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन।
धन्यवाद छ पवित्र परमेश्वर तपाईँलाई यो समय। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ हामीहरूका उद्धारकर्ता, तपाईँ मुक्तिदाता परमेश्वर हुनुहुन्छ।
प्रभु तपाईँ वर्तमान, भूत, भविष्य प्रत्येक समयमा प्रभु एउटै रहनुहुने परमेश्वर, सधैँ अवस्थामा स्थिर रहनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ कहिले पनि परिवर्तन नहुने परमेश्वर, सधैँ सधैँ प्रभु तपाईँ स्थिर रहनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु ऋतुहरू, समयहरू प्रभु, सबै अवस्थाहरू, वातावरण परिवर्तन हुँदछ प्रभु, तपाईँ मात्र प्रभु कहिले पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र सधैँ प्रभु स्थिर रहनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको स्तुति, तपाईँको महिमा यसरी प्रभु हामीले गर्न पाउँदाखेरि प्रभु हामीले आफूलाई आशिषमय सम्झेका छौँ प्रभु, गौरवान्वित सम्झेका छौँ प्रभु, किनकि तपाईँ सर्वोच्च परमेश्वर हुनुहुन्छ प्रभु। सारा स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। पवित्र जीवित दयालु परमेश्वर पिता, तपाईँलाई यो समय धन्यवाद चढाउँदछु। साँच्चै नै प्रभु, भर्खरै गीतले भने जस्तै प्रभु तपाईँ प्रत्येक समय स्थिर रहनुहुने अथवा कहिले पनि परिवर्तन नहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ आफ्नो वचन अनुसार स्थिर रहनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। समयहरू प्रभु, ऋतुहरू प्रभु, सबै वातावरणहरू प्रभु परिवर्तन हुन्छन् प्रभु, बदलिन्छन् प्रभु, तर तपाईँ कहिले पनि परिवर्तन हुनुहुन्न प्रभु। तपाईँको उद्धार प्रभु, तपाईँको प्रेम, तपाईँको हामीहरूप्रतिको त्यो वास्ताहरू प्रभु कहिले पनि परिवर्तन हुँदैनन् प्रभु। सधैँ प्रभु त्यो स्थिर रहिरहनेछ। तपाईँले जुन प्रकारले प्रतिज्ञा गर्नुभएको छ प्रभु, तपाईँको प्रतिज्ञाको कुराहरू प्रभु सधैँ स्थिर रहनेछ। तपाईँको वचनमा तपाईँले भन्नुभएको छ स्वर्ग र पृथ्वी बितेर जानेछ प्रभु, तर तपाईँको वचन कहिले पनि बित्ने छैन अथवा तपाईँ कहिले पनि परिवर्तन हुनुहुने छैन प्रभु। तपाईँलाई हामी यो समय धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको त्यो उच्च नाउँलाई, तपाईँको त्यो सर्वश्रेष्ठतालाई प्रभु यो समय हामी स्तुति चढाउँछौँ प्रभु, प्रशंसा गर्छौँ प्रभु, तपाईँको महिमा गर्छौँ, तपाईँको बढाइ गर्छौँ प्रभु, किनकि तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ, सारा स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर, अनि यसलाई शासन गर्नुहुने परमेश्वर, यसलाई नियन्त्रण गर्नुहुने परमेश्वर, यहाँ भएका मानव जातिलाई प्रभु उद्धार गर्नुहुने, प्रेम गर्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। यो समय, यो बिहानी समय प्रभु नदीपुर चर्च तपाईँको त्यो महिमामय सिंहासनको अगाडि प्रभु उपस्थित भएर यसरी प्रभु तपाईँको उच्च नाउँलाई उचाल्न पाउँदाखेरि प्रभु साँच्चै नै हामी आशिषमय सम्झेका छौँ। तपाईँलाई धन्यवाद दिँदछु प्रभु। जतिजना सहभागी हुन सक्यो प्रभु सबैलाई धन्यवाद छ प्रभु। जतिजना सहभागी हुन सकेनन् प्रभु यो माध्यमबाट प्रभु आफ्नै आफ्नै घरमा प्रभु आफ्नै आफ्नै ठाउँमा बसेर तपाईँको महिमा दिनलाई प्रभु उहाँहरूलाई तपाईँ चलाउनुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ। बाँकीको समय पनि तपाईँकै हातमा राख्छौँ, हामी प्रत्येकलाई अनुग्रह गर्नुहोस्। धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामीले स्तुति प्रशंसा गरेका छौँ आफ्नो आफ्नो तरिकाबाट। परमेश्वरले हामीलाई जुन प्रकारले अगुवाई गर्नुभयो त्यही प्रकारले हामीले गर्न सकेका छौँ। उहाँलाई धन्यवाद भएको होस्। यो समय हामी भेटी सङ्कलन गर्छौँ। भेटीको निम्ति 20 नम्बर कोरस हामी गाउँछौँ।
लिनुहोस् न, अर्पण लिनुहोस् न, चढाउँछौँ लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् न, अर्पण लिनुहोस् न, चढाउँछौँ लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छाडेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका सब तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् न, अर्पण लिनुहोस् न, चढाउँछौँ लिनुहोस् न,
तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, हामीले भेटी पनि सङ्कलन गरिसकेका छौँ। परमेश्वरको महिमा भएको होस् यस भेटीद्वारा। यो समय हामी छोटो सूचना त खासै त्यस्तो केही पनि छैन। अब आउने हप्ताको सङ्गतिमा चाहिँ मेथो फिलिप अङ्कलको वचन अनि राजु दाईको लिडिङ भन्ने चाहिँ हामीले जुन गङ्गा दिदीले हाल्नुभएको त्यो लिस्टमा सबैले देखि पनि सकेका छौँ, तैपनि यो सूचनाको निम्ति यहाँ मैले प्रस्तुत गरेँ।
अनि अरू चाहिँ नदीपुर चर्चको अब सबै प्रायः सबै सङ्गतिहरू, यो बाल सङ्गतिदेखि लिएर जवान सङ्गति, दिदीबहिनी सङ्गतिहरू पनि यसरी नै भइरहेको हामीले देखेका छौँ। त्यो के कति प्रभावकारी भइरहेको छ त्यो आफ्नो ठाउँमै छ, तर परमेश्वरको महिमाको निम्ति त्यो अग्रसर हुने कुराहरू चाहिँ भइरहेको छ। त्यसमा चाहिँ दाजुभाइ सङ्गति चाहिँ अब भइरहेको छैन, त्यसको विषयमा पनि हामीले सोचिरहेका छौँ। तर अब अहिले सरकारले भनेअनुसार चाहिँ कार्तिक 1 गतेबाट चाहिँ यो धार्मिक स्थलहरूलाई पनि खोल्ने भन्ने एक किसिमको सूचना आएको छ, तर कस्तो मापदण्ड र कुन प्रकारले गर्ने भन्ने भइसकेको छैन। र अहिले दिनानुदिन फेरि यो सङ्क्रमण बढिरहेको अवस्थाले फेरि त्यो नखुल्न पनि सक्छ। अनि त्यो खोलिहाल्यो भने चाहिँ त्यही प्रकारले जाउँ कि भन्ने हिसाबले दाजुभाइ सङ्गतिलाई हामीले अगाडि नबढाएको हो। दाजुभाइ बिचमा त्यो छलफल हुनसक्छ। अरू सूचनाहरू खासै केही पनि छैन। परमेश्वरको कृपाले त्यसरी खुलिदियो भने चाहिँ हामी फेरि चर्चमै उपस्थित भएर सङ्गति गर्ने त्यो अवसर, त्यो वातावरण हामीलाई मिल्नेछ। आशा गरौँ, प्रार्थना गरौँ। अनि अरू अब खासै केही पनि छैन। हामी एकदमै समयको पाबन्दीभित्र रहेर गर्नु पर्दाखेरि अहिले 20 मिनट गइसकेको छ, अब 20 मिनट हामीसँग बाँकी छ। त्यसमा अब वचन पनि हामीले सुन्नुपर्ने हुन्छ। त्यो कारणले अब चाहिँ हामी वचन भेटी सबैको निम्ति प्रार्थना गर्छौँ अनि देशको निम्ति पनि प्रार्थना गरौँ। दैनिक जसो अहिले चाहिँ धेरै यो कोरोनाको बिरामीहरू अथवा सङ्क्रमित दर चाहिँ बढ्दै गइरहेको अवस्था छ। अनि हाम्रै चर्चको सबै विश्वासीहरूको निम्ति चाहिँ प्रार्थना गरौँ। यो सबै कुराहरूलाई समेटेर चाहिँ हाम्रो पुष्पा आन्टीले प्रार्थना गरिदिनु हुनेछ। यो सम्पूर्ण कुरालाई समेटेर चाहिँ आन्टीले प्रार्थना गरिदिनु हुनेछ।
हुन्छ, जय मसीह। सुन्नुभएको छ?
हजुर।
हुन्छ, हामी प्रार्थना गरौँ है त। जीवित अनि महान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई यस समय धन्यवाद दिन्छौँ। विशेष तपाईँलाई धन्यवाद नदिन सक्दैनौँ। आजको दिनसम्म तपाईँ प्रभुले हामीलाई त्यो अनुग्रह, त्यो आशिष तपाईँले हामी हरेक परिवारलाई, मण्डलीलाई तपाईँले खडाउनु भएको छ। यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र विशेष गरी अहिले हामी प्रार्थना गर्दछौँ, जुन भेटीहरू हामीले उठाएका छौँ त्यो भेटीद्वारा तपाईँ परमेश्वरको आशिष भएको होस् र मुठी खोल्ने तपाईँका जनहरूलाई पनि तपाईँले आशिष दिनुहोस् र यसद्वारा तपाईँ परमेश्वरको महिमा भएको होस्। र हामी प्रार्थना गर्दछौँ, विशेष गरी अहिले यो कोभिड-19 को कारणले गर्दा हामीले यसरी सङ्गति गर्न सकेका छौँ। प्रभु, हामी जान्दैनौँ तपाईँ प्रभुको इच्छा योजना के छ। हामी चाहन्छौँ प्रभु यो सबै कुराहरूबाट छुटकारा हुन सकेको होस् र फेरि पनि तपाईँ परमेश्वरले हामीलाई स्वतन्त्र दिनुहोस् र मण्डलीमा सबैजना मिलेर हामी सङ्गति गर्न सकौँ। र अहिले जुन यो कोभिड-19 को पेसेन्टहरू बढिरहेको छ प्रभु, छिटो यो देशमा र संसारैभरि छिटो भ्याक्सिनहरू बन्न सकेको होस् र यो सामान्य रूपमा हुन सकेको होस् भनिकन म प्रार्थना गर्दछु। र म प्रार्थना गर्दछु प्रभु, यस समय विशेष गरी अहिले हामी वचन सुन्नेछौँ, तपाईँको दासद्वारा तपाईँ हामीहरूसँग बोल्दै हुनुहुन्छ। प्रभु, उहाँले हाम्रो बिचमा आज कुन आशिषमय वचन ल्याउनु भएको छ, तपाईँ परमेश्वर उहाँको साथमा हुनुहोस्। उहाँको जिब्रोमा, उहाँको हृदयमा, उहाँको बोल्ने शैलीहरूमा तपाईँ भइदिनुहोस्, ताकि उहाँले बोलेको वचनद्वारा हामी हरेक परिवार आशिषित हुन सकौँ र त्यो वचनद्वारा हाम्रो जीवन, हाम्रो जीवनशैलीहरू, हाम्रो व्यवहारहरू हामीले परिवर्तन गर्न सकौँ। यो सबै कुरा हामी तपाईँ परमेश्वरको हातमा राख्दै यो सानो बिन्ती मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ। आमेन।
आमेन। हुन्छ, यो प्रार्थना गरिदिनु भएको निम्ति आदरणीय आन्टी पुष्पा आन्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ हामी वचन सुन्नेछौँ। वचनको निम्ति चाहिँ हामी सबैले ताली बजाएर हाम्रो एल्डर राजु दाईलाई स्वागत गर्छौँ आजको वचनको निम्ति।
हुन्छ, धन्यवाद छ। तपाईँहरूको अगाडि वचनका केही कुराहरू राख्न पाएका छौँ। आज वचनको शीर्षक चाहिँ ज्योति भनेर छ। यूहन्ना 8:12 हामी पढौँ, सिधै जाउँ है। कसैले त्यहाँबाट पढिदिन सक्नुहुन्छ? यूहन्ना 8:12। हुन्छ, म नै पढ्छु है त। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। येशूले भन्नुभयो, म चाहिँ संसारको ज्योति हुँ। हामी मत्तीको 5 अध्यायमा पनि पढ्छौँ। यो हामी मात्र अगाडि ल्याउन मिल्दैन। मत्तीको 5:14 मुनि हामी पढ्छौँ 16सम्म। तिमीहरू संसारका ज्योति हौ।
त्यो पछि हामी पढ्दै जान्छौँ है त। यतापट्टि हामी यूहन्नामा भनेको छ कि म संसारको ज्योति हुँ। त्यसपछि मत्तीमा चाहिँ तिमीहरू संसारको ज्योति हौ। अब प्रभुको ज्योति चाहिँ तिमीहरू हौ, मेरो ज्योति चाहिँ तिमीहरू हो, यो संसारमा हुने ज्योति चाहिँ तिमीहरू हो। अनि ज्योति, यो उज्यालो एकदमै हामीलाई महत्त्वपूर्ण कुराहरू हो। भर्खरै यहाँ चाहिँ बत्ती गयो अनि यहाँ चारैतिर उज्यालो भए तापनि तपाईँहरूले त्यहाँ के गर्नुभयो, हामी अन्धकारमै थियौँ, न प्रार्थना भइसक्यो कि के भइसक्यो कि, उज्यालो त छँदै थियो, तर त्यो ज्योति, जो प्रकाश, त्यो बत्ती चाहिँ गयो भर्खरै। अनि यहाँ चाहिँ इन्भर्टरमा जोडेर अनि अहिले चाहिँ यहाँ आयो। यो ज्योति भनेको एकदमै हामीलाई नभई नहुने कुरा रहेछ। तपाईँहरू सङ्गति गर्नुभयो अनि मलाई बोलाइसक्यो कि प्रशान्त भाइले के गरिसक्यो कि, म अन्यलमा थिएँ, हामी अन्धकारमा थियौँ। ज्योति भनेको यस्तो खालको रहेछ। अनि त्यो ज्योति चाहिँ हामीले पाएको ज्योति चाहिँ अरूलाई चाहिँ दिन पर्दो रहेछ। यो ज्योति चाहिँ हामीमा मात्र सीमित राख्ने चाहिँ होइन रहेछ। तपाईँ अनि म कतिपटक हामी गलत मार्गमा थियौँ, गलत बाटोमा थियौँ, अनि प्रभुको ज्योतिले गर्दाखेरि, ज्योतिको प्रकाशले गर्दाखेरि चाहिँ हामी सही बाटोमा आएका छौँ। अब कतिजना अझै यस्ता व्यक्तिहरू हुन्छ जो अन्धकारमा अझै पनि छ, गलत बाटोमा अझै पनि छ, अनि उनीहरूलाई चाहिँ हाम्रो ज्योति चाहिँ प्रकाश चाहिँ हामीले दिनुपर्छ। हामी बुँदागत रूपमा जान्छौँ। सबभन्दा पहिला चाहिँ ज्योतिले चाहिँ सही मार्ग देखाउँछ भनेर चाहिँ हामी हेर्छौँ। हामीसँग आइसकेपछि, प्रभुको ज्योति हामीसँग आइसकेपछि हामीले चाहिँ त्यो सही मार्ग चाहिँ हामीले देखाउन पर्ने हुन्छ। म विश्वासमा आउँदाखेरि यो सच्चाइ भन्ने शब्द नै थिएन, सच्चाइ भन्ने शिक्षा नै थिएन, तर अहिले चाहिँ त्यो सच्चाइ भन्ने चाहिँ अलिकति बढी बढेको कुराहरू चाहिँ देख्छौँ। अनि त्यो सच्चाइले चाहिँ अहिले मेरो कान्छो भाइलाई पनि त्यो शिक्षामा चाहिँ कान्छो भाइ पनि बाँडिएको छ, बाँधिएको छ। अनि ऊ चाहिँ त्यो अहिले त्यो अन्धकारमा छ, त्यो उसको वे, उसको बाटो भनेको चाहिँ अन्धकार हो अहिले त्यो, तर उसलाई चाहिँ उज्यालोमा ल्याउने चाहिँ हाम्रो काम हो। अनि मेरो जहिले पनि उसँग डिबेट हुन्छ, उसँग छलफल हुन्छ, वचनसँग हामी दुईजना भयो भने जहिले पनि यो डिस्कस परिरहेको छ। अनि मेरो काम चाहिँ उसलाई उज्यालोमा ल्याउनु, उज्यालोको शिक्षामा ल्याउनु हो। तिमी अहिले अन्धकारमा छौ, तिम्रो बाटो भनेको अलिकति अन्धकार हो, त्यो अलिकति भन्दा पुरै अन्धकारै छ, अनि यतापट्टि हामीले उज्यालोमा ल्याउने काम हो। केही समय अगाडि प्रशान्त भाइले पनि आफ्नो युट्युब च्यानलमा चाहिँ यो सच्चाइ भन्ने के हो, कसो हो भनेर चाहिँ त्यो हालेको थियो। सच्चाइ भन्ने चाहिँ झुटो हो भनेर पनि भाइले चाहिँ त्यहाँ हाल्नुभएको थियो। त्यो पनि एउटा ज्योतिको काम हो। हामीले चाहिँ ज्योतिलाई चाहिँ देखाउनु हो, ज्योतितिर लैजानु त हो। त्यो भाइले गर्नुभएको काम पनि युट्युबबाट होस्, जहाँबाट होस्, तर ज्योतितर्फ चाहिँ ल्याउनु हो। हामीले चाहिँ हाम्रो वरिपरि त्यस्तो खालको छ भने चाहिँ हामीले चाहिँ ज्योतिको काम चाहिँ गर्न सक्छौँ। शैतानको सबभन्दा ठुलो हतियार भनेकै अहिले अन्धकारको शक्ति हो शैतान भनेको। अनि त्यसपछि उसको हतियार भनेको अहिले चाहिँ ईश्वरै छैन भन्नु पनि उसको हतियार हो। अनि ईश्वरै छैन भन्ने जमात यति धेरै छ, नास्तिकवादीहरू यति धेरै छ, तर उनीहरूको त्यो सोच चाहिँ अन्धकार हो। अनि त्यस्ता व्यक्तिहरूलाई उज्यालोमा ल्याउने चाहिँ हाम्रो काम हो। हामीले त्यो ज्योतिको सन्तानहरू भएपछि त्यो ज्योति जुन यसुबाट हामीले पाएका छौँ, त्यो ज्योति अर्कोलाई पनि प्रकाश गर्नु चाहिँ हाम्रो काम हो। अनि कतिजना हुन्छन् सबै धर्म एउटै हो है, जुन धर्म लाए पनि आखिरीमा त्यही जाने हो, तिमीहरू चर्च गयो भने जाऊ, हामी मन्दिर गयो भने जाऊ, जहाँ गए पनि आखिरीमा एउटै ठाउँमा जाने हो राम्रो भनेर चाहिँ यस्तो खालको शिक्षाहरू पनि छ। अनि त्यो पनि गलत हो, त्यो पनि अन्धकार हो। त्यस्तो व्यक्तिहरूलाई पनि हामीले उज्यालोमा चाहिँ ल्याउनु पर्ने हुन्छ। अनि अर्को चाहिँ असल कामहरू गरे भइहाल्यो नि, किन चर्चै जानु पर्यो, किन मन्दिरै धाउन पर्यो भन्ने व्यक्तिहरू पनि छन्। यस्ता व्यक्तिहरूलाई पनि हामीले चाहिँ उज्यालोमा चाहिँ ल्याउन पर्ने हुन्छ। हाम्रो नेपालमा अहिले लोड सेडिङ हटिसकेको छ, तर पनि यो ईश्वरै छैन भन्ने खालको लोड सेडिङ भएका व्यक्तिहरू चाहिँ धेरैजना छ। त्यस्तोहरूको बिचमा चाहिँ हामी कुलमान घिसिङ जस्तो उज्यालो ल्याउने व्यक्तिहरू चाहिँ हुन सकौँ। कतिजना यस्ता व्यक्तिहरू छन् कि सबै धर्म एउटै हो भन्ने खालको अँध्यारोमा परेका व्यक्तिहरू पनि छन्। त्यस्तोहरूको लागि चाहिँ हामी कुलमान घिसिङ हुन सकौँ, त्यस्तो उज्यालो हुन सकौँ। चारैतिरबाट अहिले कुलमानको माग छ, हामीलाई उज्यालो चाहियो, उज्यालो चाहियो, उज्यालो दिने व्यक्ति चाहियो, यस्तो खालको माग चाहिँ चारैतिर छ। देशमा आन्दोलन चलिरहेको छ, कुलमान घिसिङको लागि बजारमा निस्किरहेको छ, भोक रोग नभनिकन बजारमा निस्किरहेको छ। आज त्यस्तो खालको उज्यालो, आत्मिक उज्यालो, आत्मिक ज्योति दिने म अनि तपाईँहरू हो। अनि त्यो ज्योति चाहिँ हामीले दिनुपर्छ। पहिलो कुरा थियो सही मार्ग देखाउनु, ज्योतिले चाहिँ सही मार्ग देखाउनु। अनि हामीमा भएको ज्योतिले चाहिँ त्यो सही मार्ग चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। दोस्रोमा जाउँ हामी।
यो मार्ग ज्योति भन्नेमा अलिकति म यहाँ एउटा कुरा जोड्न चाहेँ। मान्छेलाई चाहिँ नभई नहुने, यो हामी किताबहरूमा पनि तपाईँहरूले नै पढेको, हामीले पनि पढेको किताबहरूमा चाहिँ नभई नहुने कुरा भनेको घाँस, बाँस र कपास। मान्छेको आधारभूत आवश्यकता भनेको घाँस, बाँस, कपास। घाँस भन्नाले खानेकुराहरू भयो, अनि बाँस भन्नाले बस्ने घर अथवा कुनै बस्ने घर भयो, कपास भन्नाले लगाउने कुराहरू भयो। यो भनेको चाहिँ नभई नहुने कुरा हो। यो चाहिँ संसारमा भएको किताब। तर हामीसँग भएको किताब, यो परमेश्वरको किताबले चाहिँ त्योभन्दा माथिको एउटा कुरा भन्छ क्या। यो घाँस, बाँस र कपास भन्दा पनि अझै इम्पोर्टेन्ट एउटा कुरा भन्छ, त्यो चाहिँ उज्यालो हो, त्यो चाहिँ ज्योति हो। परमेश्वरले सबभन्दा पहिला यस पृथ्वीमा परमेश्वरको शब्द निस्कियो भनेकै उत्पत्ति 1 अध्यायको 3 पदमा उज्यालो होस् हो। यो समुद्रमाथि, अथाह समुद्रमाथि अन्धकार थियो, अनि त्यो उज्यालो चाहिँ परमेश्वरले बनाउनु भयो। यदि उज्यालो हुँदैन भने, यदि ज्योति हुँदैन भने हामीसँग लाखौँ पैसा भए पनि हामी घर किन्न जान सक्दैनौँ, चारैतिर अँध्यारो छ, होइन? हामीसँग लाखौँ पैसा भए तापनि हामी खाना किन्न जान सक्दैनौँ, राम्रो राम्रो भाटभटेनीमा जान सक्दैनौँ, कपडा किन्नलाई जान सक्दैनौँ। उज्यालो हाम्रो लागि इम्पोर्टेन्ट हो सबभन्दा पहिला। अनि त्यो उज्यालो चाहिँ बाइबलले भन्छ। संसारको किताबले घाँस, बाँस र कपास भन्छ भने, अनि यो हाम्रो बाइबलले चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको उज्यालो हो। अनि त्यस्तै आत्मिक उज्यालो चाहिँ चाहिएको छ मान्छेलाई। त्यो आत्मिक उज्यालोको चाहिँ खाँचो छ। त्यो उज्यालो चाहे संसारको उज्यालो होस्, चाहे आत्मिक उज्यालो होस्, त्यो उज्यालो, त्यो ज्योति चाहिँ हामीलाई चाहिँ अति आवश्यक छ। अनि त्यो ज्योति फैलाउने काम चाहिँ तपाईँ र म हो। अनि सही मार्ग देखाउनु काम मेरो भाइको लागि पनि म हो। मैले त्यो कोसिस गरिरहेको छु। म अनि तपाईँको काम चाहिँ उनीहरूको अन्धकारको लोडसिङ हटाउने काम चाहिँ म अनि तपाईँको हो। यो मोटरसाइकलको हेडलाइट यदि राति चलाउन पर्छ भने गाडी हेडलाइट नभनिकन गाडी पनि चलाउन सक्दैन, मोटरसाइकल पनि चलाउन सक्दैन। जब हेडलाइट बल्छ अनि बल्ल अँध्यारोमा हामी अगाडि बढ्न सक्छौँ, सही मार्गमा बढाउन सक्छौँ। त्यो उज्यालोले गर्दा, हेडलाइटको उज्यालोले गर्दा हामीलाई हाम्रो गन्तव्यतिर लैजानमा चाहिँ मद्दत पुर्याउँछ, खाल्टाखुल्टीहरूबाट जोगाउँछ, हामीलाई अन्धकारको सबै कुराहरूबाट चाहिँ मोटरसाइकलको हेडलाइटले, गाडीको हेडलाइटले, अनि म अनि तपाईँ चाहिँ हेडलाइट हुन सकौँ। हामी पछाडि मान्छेलाई, हाम्रो अन्धकारमा भएको मान्छेहरूलाई चाहिँ हामी उज्यालो दिन सकौँ, सही मार्ग, सही बाटो हामीले चाहिँ पहिलाउन सकौँ। फर्स्ट कुरा। सेकेन्ड कुरा, हामी मत्ती 5:14 पढौँ है। तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। दोस्रो कुरा, ज्योति लुक्न सक्दैन है, ज्योति आएपछि चाहिँ त्यो लुक्न सक्दैन। अनि अर्को कुरा 15मा पनि छ, मानिसहरूले बत्ती बालेर पाथीले छोप्दैन, ज्योतिलाई छोप्न पनि छोप्दैन, अनि त्यो लुकेर पनि बस्न सक्दैन रहेछ है। हामीमा भएको ज्योति चाहिँ उजागर गर्नुपर्छ, देखिनुपर्छ, देखाउनु पर्दो रहेछ है। यो कतिपटक हाम्रो विश्वासीपन, हामी क्रिस्चियनहरू भन्ने चाहिँ यो चर्चमा मात्र सीमित हुन्छौँ, चर्चमा मात्र हुन्छौँ, तर चर्चदेखि बाहिर पनि हामी क्रिस्चियन हौँ, हामी ज्योतिका सन्तान हौँ भनेर चाहिँ हामी देखिनु पर्दो रहेछ, देखाउनु पर्दो रहेछ। अहिले तपाईँहरूले यता कौडारामा हेर्नुभयो भने त्यो कौडाराको घरहरू गन्नलाई गाह्रो हुन्छ, कतिवटा घर छ भनेर गन्नलाई गाह्रो हुन्छ। तर राति 7 बजेपछि हेर्नुहोस्, त्यो घर एक एक घर हामीले गन्न सक्छौँ। एक एक घरलाई त्यहाँ कुन घर हो कुन घर हो त्यो जान्छ। कारण हो ज्योति, किनभने राति त्यो झलमल्ल भएको हुन्छ, डाँडामा बसालिएको सहर हो त्यो। यहाँबाट हेर्दाखेरि त्यो ज्योति चाहिँ देखिन्छ। एक एक घरलाई हामी राति 7 बजेपछि हेर्नुभयो भने त्यो झल्लमल्ल हुन्छ, त्यो गर्न सकिन्छ। तपाईँ र मेरो ज्योति चाहिँ लुकेर बस्ने होइन, हामी उज्यालोमा आउने हो। त्यो ज्योति चाहिँ देखिन पर्ने ज्योतिहरू हो। अनि त्यो चर्चमा मात्र सीमित चाहिँ नहोस् है। मैले हिजो रितु र म एउटा डक्टरसँग हामी 4:30 बजे भेट्ने कार्यक्रम थियो, अनि रितु र म त्यो डक्टर कहाँ जाँदै थियो। त्यसपछि रितु पछाडि थियो बाइकमा, मैले रितुलाई सोधेँ, छोरी तिमीलाई कलेजमा कहिलेकाहीँ यस्तो हुन्छ कि म क्रिस्चियन हुँ भनेर साथीहरूको हातमा अलिकति अप्ठ्यारो जस्तो, म क्रिस्चियन हुँ भनेर देखाउनको लागि अलिकति अप्ठ्यारो जस्तो अथवा अलिकति लाज जस्तो हुन्छ छोरी? उसले यस्तो खालको शब्द, यस्तो खालको स्वरले भने, मलाई लाज छैन बाबा, मलाई कति पनि लाज छैन, म क्रिस्चियन भएकोमा एकदम गौरव छु, मैले साथीहरूको अगाडि कहिले पनि त्यस्तो गरेको छैन। हामी लुकिन हुँदैन। कतिपटक हामी लुक्ने कुराहरू हुन्छ, हामीले लुकाउन खोज्छौँ कतिपटक, तर हामी चाहिँ उजागर हुनुपर्छ है। सीता र मेरो बिहा दर्ता गर्नको लागि हामी नगरपालिकामा गयौँ। नगरपालिकामा तपाईँले फर्म भर्दाखेरि अहिले कस्तो छ थाहा छैन, तर त्यति बेला फर्म भर्दाखेरि धर्म पनि के, धर्मको पनि त्यहाँ कुरा थियो, कुन धर्म भन्ने कुरा थियो। अनि हामीले चाहिँ बकाइदासँग छाती फुलाएर क्रिस्चियन धर्म भनेर चाहिँ लेखेका छौँ त्यहाँ है। अनि यो हामी देखिनुपर्छ। सरकारको गणना अहिले एउटा गणना आउँदैछ, यो क्रिस्चियनहरू कति छ भन्ने कुरा, तर हाम्रो गणना त सरकारमै भएको छ। हाम्रो बिहा दर्ता हेर्नुभयो भने हामी क्रिस्चियन हौँ भन्ने कुरा उजागर छ, सरकारले पनि त्यो गणनामा चाहिँ पढ्न सक्छ है। त्यसले गर्दाखेरि हामीहरू चाहिँ लुक्ने होइन, हामी चाहिँ देखिनुपर्छ। अनि लुक्ने कहिलेकाहीँ लुक्न पर्ने खालको स्थितिहरू आउन सक्छ, तर हामीलाई लाजलाई डरलाई हटाएर हामीले पाठीले छोपेर राख्ने होइन। हाम्रो परिचयलाई हाम्रो डाँडामा बसालिएकोहरू हौँ, त्यो चारैतिरबाट चाहिँ मान्छेले देखिनुपर्छ। बाइबलमा एउटा छ कि स्तिफनस है, प्रेरित 6 अध्यायमा आउँदाखेरि त्यहाँ चाहिँ विधवाहरूलाई चाहिँ खानेकुराहरू चाहिँ प्रशस्त मात्रामा पुगेको थिएन। अनि प्रचार गर्ने मान्छेहरूले चाहिँ अब हामी चाहिँ प्रचार गर्नमै लाग्छौँ, तर यहाँ सबैलाई खाना हामी दिन सक्दैनौँ, बरु मान्छे छानौँ। 7 जना मान्छे चाहिँ त्यहाँ नियुक्त हुन्छ, हामीलाई थाहा छ। त्यसमा स्तिफनस पनि त्यहाँ पर्छ। अनि स्तिफनसको काम चाहिँ अब विधवाहरूलाई चाहिँ खाना दिनु हो। विधवाहरूलाई कसलाई खाना पुगेको छैन उनीहरूलाई खाना दिनु हो, कहाँनिर के छ त्यो गर्ने कुरा हो। अनि त्यसपछि के छ, चामल कति छ, आज भरे के पकाउने हो, भोलि के पकाउने हो, आज को कोले खाना। स्तिफनसको काम चाहिँ त्यो कुरामा चाहिँ स्तिफनसलाई बोलावट भयो, चुनियो। तर स्तिफनस कस्तो व्यक्ति, कहाँ गएर मर्यो, उसलाई त ढुङ्गाले हानेर मार्यो। ढुङ्गाले हानेर मार्यो भनेको मतलब चामल काँचो भएर ढुङ्गाले मारेर हान्यो कि, अथवा आज मलाई खाना राम्रो दिएन भनेर ढुङ्गाले हानेर मार्यो कि, यस्तो कुरामा मर्न पर्ने मान्छे कहाँ गएर त्यो आफूमा भएको त्यो कुराहरू, परमेश्वरको कुराहरू भनेर उसलाई चाहिँ मारियो। भन्न खोजेको कुरा उसको एउटा काम छ, परमेश्वर जे कुराको लागि उसको नियुक्ति भएको छ, तर ऊ चाहिँ ज्योतिको कुरा फैलाउँदा फैलाउँदा ऊ चाहिँ मर्यो है। उसलाई चाहिँ परमेश्वरको कुरा गर्दा गर्दै, परमेश्वरको प्रचार गर्दा गर्दै चाहिँ उसलाई चाहिँ ढुङ्गाले हानेर चाहिँ मारियो है। अनि म अनि तपाईँ विभिन्न काममा छौँ, विभिन्न क्षेत्रमा छौँ। मेरो रङको काम गर्ने छ, हामी कतिपटक हामी एपोस्टलको स्टुडियो छ, कति घर खेतमा काम गर्छौँ, कतिको दोकानहरू छ, कतिको जागिर छ, कतिको पढाउने छ। तर यो भित्र एउटा ज्योति छ के, त्यो चाहिँ स्तिफनस जस्तै उसको एउटा काम छ, खाना पकाउने एउटा काम छ, तर उसमा भएको ज्योति चाहिँ उसले लुकाएर राख्न सकेन। त्यो ज्योतिलाई उजागर गर्यो। अनि ज्योतिलाई उजागर गर्दाखेरि चाहिँ ऊ मृत्युलाई अँगाल्न पनि उसले डराएन। हामी सानो कुरामा लाज मान्छौँ, सानो कुरामा डर मान्छौँ, हाम्रो ज्योति देखाउनको लागि हामी हाम्रो परिचय लुकाएर राख्छौँ। तर स्तिफनसले आफ्नो मृत्युलाई अँगाल्न पनि ऊ पछि हटेन। उसमा भएको त्यो ज्योतिलाई उसले चाहिँ लुकाएर राख्न सकेन है। त्यो कारणले गर्दाखेरि हामी विभिन्न काममा क्षेत्रमा छौँ, हामी हुनुपर्छ, विभिन्न काम क्षेत्रमा बोलावट आएको छ, तर हामीलाई चाहिँ हाम्रो भित्र चाहिँ एउटा ज्योति छ, त्यो ज्योतिलाई चाहिँ हामी निकालिराख्नुपर्छ, देखाइराख्नुपर्छ। दोस्रो कुरा, तेस्रो कुरा है, अनि अन्तिम कुरा पनि 16मा छ त्यो है। तेस्रो कुरा हो, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस्, तिनीहरूले तिमीहरूको सुकर्म देखौँ र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरौँ। ज्योति आएपछि सुकर्मको काम चाहिँ हुँदो रहेछ। जति बेला हामी लुकाउँदैनौँ, हाम्रो ज्योति जब बालिन्छ त्यसपछि सुकर्मको काम हुँदो रहेछ। कुकर्म, सुकर्म भन्दा अपोजिट कुकर्म भन्ने शब्द पनि छ। कुकर्मलाई शब्द नचलाउँ, अहिले सुकर्म चाहिँ हाम्रो चाहिँ देखिनु पर्दो रहेछ। म अनि तपाईँको कति मिनट त्यो चाहिँ सुकर्म चाहिँ देखिनु पर्दो रहेछ। अनि अहिले यो अहिले बेका कोरोनाको बेलामा चाहिँ हामी यो आफ्नो ज्यानलाई पहिला जोगाउँ, रोगसँग पहिला लडौँ, त्यसपछि सुकर्म गर्दै गरौँ न भन्ने कुराहरू पनि आउँछ। तर होइन, परमेश्वरले चाहिँ मौकाहरू दिनुहुन्छ, सुकर्म गर्ने मौका वातावरण देखाइदिनुहुन्छ। चाहे घरमै बसी बसी किन नहोस्, त्यति बेला पनि परमेश्वरले आफ्नो सुकर्महरू, हामीले हाम्रो सुकर्म, हाम्रो ज्योति फैलाउने सुकर्म गर्ने काम चाहिँ परमेश्वरले त्यहाँ देखाइदिनुहुन्छ। केही पनि गर्नु पर्दैन। तपाईँको ब्याङ्क एकाउन्ट छ भने तपाईँको हातमा मोबाइल छ, समाचार छ, अगाडि युट्युब छ, टिभी छ। युट्युबमा खाँचोमा परेको व्यक्तिहरू हामी प्रशस्त देख्न सक्छौँ, समाचारमा देख्न सक्छौँ। केही गर्नु पर्दैन, मोबाइलमा जानु पर्यो, तपाईँको मोबाइलको एप्लिकेसनमा जानु पर्यो, त्यसपछि त्यहाँतिर एकाउन्ट नम्बर दिएको हुन्छ, 500 रुपियाँ सेन्ड गरिदिनुहोस्।
कोरोना पनि लाग्दैन, बाहिर निस्किन पनि पर्दैन, कता पनि गर्नु पर्दैन। यदि सुकर्मै गर्ने, मैले भन्न खोजेको वातावरण चाहिँ परमेश्वरले तयार पारिदिनुहुन्छ, हाम्रो आँगनमै वातावरण चाहिँ परमेश्वरले दिनुहुन्छ। त्यसको लागि खोजी हिँड्नुपर्ने, घरबाट बाहिरै निस्किनु पर्ने, डरै मान्नु चाहिँ पर्दैन। अहिले यस्तो खालको छ, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, अहिले हाम्रो सङ्गति पनि जहाँ इच्छा त्यहाँ उपाय। हामीसँग इच्छा भएर उपाय हाम्रो अगाडि नेट थियो, हामीले यसरी सङ्गति गऱ्यौँ। त्यसले सुकर्म गर्नको लागि पनि पहिला इच्छा हुनु पर्यो, त्यसपछि उपाय त परमेश्वरले छ्याप छ्यापसितै निकालिदिनुहुन्छ। अनि कतिजनाले यो गरेको पनि छ देशबाट विदेशबाट। धन्यवाद। त्यो सुकर्म, तपाईँहरूको सुकर्म आफ्नो ठाउँमा मात्र नराखेर त्यो ज्योति चाहिँ आफ्नो देशभन्दा बाहिर पनि त्यो ज्योति बालिएका छन्। कतिजनाको ज्योति चाहिँ हामी विदेशमा बालिएको ज्योति चाहिँ यहाँबाट चाहिँ देख्न सकेका छौँ। परमेश्वरलाई धन्यवाद। तपाईँहरूको जीवनमा, तपाईँहरूको सेवकाईमा परमेश्वरले अझै आशिष दिनुभएको होस्, अझै त्यो ज्योतिलाई बाल्दै जान सकेको होस्। म दोकानमा बसिरहेको थिएँ, यो चैतदेखि यतासम्मको घटनाहरू है सबै, चैतदेखि यता भनेको लकडाउनभित्रको दोकानमा बसिरहेको थियो। पारिपट्टि, मेरो दोकानको पारिपट्टि यस्तो बस्ने ठाउँ छ, त्यहाँ चाहिँ मान्छेहरू बस्ने एउटा प्रतीक्षालय छ। अनि त्यहाँ चाहिँ दुईवटा परिवार, बुढाबुढी अनि एउटा बच्चा आएर बस्यो। अनि कुम्लो काम्लो सबै बोकेको थियो, भाँडा कुँडा सबै बोकेको थियो। त्यसपछि म अलिकति माया दया लाग्यो, अनि म पारिपट्टि गएँ। अनि पारिपट्टि गएर सोधेँ, अनि उनीहरू चाहिँ यता बाउमारा जानलाई लागेको रहेछ, उता काम सकेर चाहिँ उनीहरू हिँडेरै चाहिँ जान लागेको रहेछ। अनि त्यसपछि मलाई एकदम माया लागेर आयो, अनि नेपालको सबभन्दा ठुलो नोट चाहिँ उसको छोरीमा हालिदिएँ। जस मैले भन्न खोजेको मेरो दोकान अगाडि नै सुकर्म गर्नलाई चाहिँ मौका चाहिँ परमेश्वरले दिनुहुँदो रहेछ, चारैतिर जान पनि पर्दैन रहेछ, अगाडि नै मैले गरेँ भनेर चाहिँ होइन है। अनि यो भित्र हामीले धेरै धेरै नै भन्नुपर्छ गरेछु। सीता र म गएर कतिलाई चामलको बोरा बोरा मैले बाँडेको छु, न हामीले केही पनि गरेका छैन, न कसैलाई भनेका छौँ, न के गरेका छौँ। सीता र म आफै गएर चामलको बोरा, दाल, चिनी, नुन हामीले प्रदान गरेका छौँ। अनि कति कुरा, कति व्यक्तिलाई नगदको सहायता पनि हामीले गरेका छौँ। यो सबै सुकर्ममा हुन्छ। मैले प्रचार गर्नको लागि यो चाहिँ भनेको होइन कि हामीसँग इच्छा भयो भने चाहिँ उपाय चाहिँ परमेश्वरले चाहिँ निकालिदिनुहुन्छ है। अनि त्यो सुकर्मले चाहिँ परमेश्वरलाई चाहिँ महिमा हुनुपर्दो रहेछ। यसमा चाहिँ हामीले महिमा खोज्ने होइन। अहिले भर्खरै मैले भने कि हामीले यस्तो यस्तो गऱ्यौँ, तर मैले गरेको त्यो सुकर्मले परमेश्वरलाई महिमा पुगेको छ कि छैन त्यो चाहिँ इम्पोर्टेन्ट हो। अघि भने मैले सीता र मैले यस्तो यस्तो गरेँ, यहाँ चाहिँ यसरी भनिएको छ, स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। जस व्यक्तिलाई हामी सुकर्म देखाउँछौँ त्यो व्यक्तिहरूले चाहिँ पिताको चाहिँ महिमा गर्नु पर्दो रहेछ। अनि त्यो चाहिँ भयो कि भएन सीता र मेरो लागि एउटा प्रश्न। अनि चैतदेखि यता हामी कतिले चाहिँ कति सुकर्मको कामहरू देख्यौँ, हामी आफ्नो देखिने काम गऱ्यौँ कि हामी अर्को महिमित हुने काम गऱ्यौँ कि हामीले प्रशंसा आफैले प्रशंसा बटुल्ने काम गऱ्यौँ कि हामीले आफैले आदर पाउने काम गऱ्यौँ कि परमेश्वरलाई त्यो महिमा गयो, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा। मैले त्यो कारण पनि अहिले यहाँ भनेको है, त्यो कारण पनि सीता र हामीले यस्तो यस्तो गरेको भनेको कारण चाहिँ किन हो भने म आफैले पनि मेरो परिवारको महिमा हुने कारण त्यो कारणले गऱ्यौँ कि अथवा परमेश्वरको हुने। यदि मैले मेरो महिमा हुने प्रकारले गरेँ भने मान्छेले धन्यवाद भने सकियो, तर यदि त्यो परमेश्वरतिर हो भने चाहिँ त्यो इनाम चाहिँ स्वर्गमा चाहिँ हुन्छ है। त्यो हामी देखिने काम भयो भने देखियो वा भन्यो वा फलानाले यस्तो गर्यो फलानाले उस्तो गर्यो भने सकियो, तर यदि त्यो परमेश्वरलाई महिमा दिने काम हो भने त्यो व्यक्तिद्वारा परमेश्वरद्वारा भएको भने त्यो ज्योति चाहिँ त्यो इनाम चाहिँ परमेश्वरमा चाहिँ छ। परमेश्वरबाट आएको ज्योति हामीमा आयो अनि हामीले त्यो ज्योति थर्ड पर्सनलाई गर्छौँ, थर्ड पर्सनको ज्योति उहाँले महिमा फेरि परमेश्वरले जाँदो रहेछ। यसरी चाहिँ यो सर्कलमा चाहिँ ज्योति आखिरीमा ज्योतितिर चाहिँ फर्कँदो रहेछ। त्यो कारणले गर्दा चाहिँ हामीले हाम्रो सुकर्मको हाम्रो कामहरू चाहिँ आगोले जाँचिनेछ भनेर चाहिँ लेखिएको छ। हाम्रो काम चाहिँ आगोले जाँचिनेछ भनेर छ। त्यसमा राम्रो काम नराम्रो काम दुइटै जाँचिनेछ। अनि हामीले गरेको काम, हामीले गरेको सुकर्मले चाहिँ कसलाई महिमा दियो त्यो चाहिँ सबभन्दा मुख्य कुरा। चैतदेखि यता हामी सबैले, हामी कतिजनाले लियौँ होला, यहाँबाट पनि लियौँ, चैतदेखि यता यताबाट पनि लियौँ, यताबाट पनि लियौँ। लकडाउन थियो, चारैतिर सङ्घ संस्थाले विभिन्न प्रकारको आर्थिकहरू बाँडिरहेको थियो, चारैतिरबाट लियौँ। तर हामीले कसैलाई दियौँ कि दिएनौँ? हामी एक बोरा चामल हामीले पायो भने 1 किलो आधा किलो खाने मान्छेहरू पनि छ, उनीहरूलाई हामीलाई दिएकै दिएनौँ। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। हामीले लिन त चारैतिरबाट, म आफैले पनि लिएँ। कहाँबाट लिएँ भने फ्रन्टलाइनर्स, हामी फ्रन्टलाइनर्समा छौँ। हामी 7जनालाई चाहिँ हाम्रो अध्यक्षले चाहिँ घर घरै चामल ल्याइदिनु भयो, आलुहरू नुनहरू ल्याइदिनु भयो। अस्ति भर्खरै त्यो चामल सकियो, मैले लिएन भनेर हामीलाई पनि फ्रन्टलाइनर्सबाट एक ठाउँबाट फ्रन्टलाइनर्सबाट चाहिँ त्यो राहत चाहिँ आयो।
हामीले लियौँ, तर हामीले दिन पनि सक्यौँ। त्योभन्दा डबल त्रिबल गरेर हामीले अरूलाई दिन पनि सक्यौँ। यदि हामी एक बोरा चामल कसैबाट लिएको छ भने 5 किलो चामल खाने मान्छेहरू पनि छन्, त्यस्तोहरूलाई हामीले दिएको थिएन। परमेश्वरको महिमा परमेश्वरलाई हुने प्रकारले है। अनि कतिपटक हामीले गरेको सुकर्मको काम चाहिँ को श्रेय चाहिँ परमेश्वरलाई हुनपर्ने हो, तर त्यो श्रेय चाहिँ अन्तै जाँदो रहेछ। म अन्तिम एउटा उदाहरण भनेर यहाँ बन्द गर्न चाहन्छु। तपाईँहरू यो खपौँदीदेखि लिएर पामेको बिचमा एकजना बच्चालाई देख्न सक्नुहुन्छ, 8 देखि 10 वर्षको त्यो बच्चा होला, उसको दुइटै खुट्टा छैन क्या। अनि साथीहरूसँग ऊ खेल्छ अनि रमाउँछ, खुट्टा घिस्री घिस्री ऊ चाहिँ जान्छ, हात चाहिँ राम्रो छ। अनि त्यो बच्चालाई एक दिन चाहिँ त्यो माग्दै बसेर रहेछ। मैले सामान पुऱ्याउन जाँदाखेरि त्यो कुराहरू देखेँ। अनि त्यसपछि उसले चाहिँ माग्दै रहेछ। अनि मलाई पनि माया लाएर आयो। अनि मैले पनि उसलाई केही सहायता गर्न पर्यो भनेर मोटरसाइकलबाट झरेँ। अनि उतिर म चाहिँ हिँड्दै हिँड्दै थियो। अनि त्यो बच्चा चाहिँ यसरी उभिएको थियो, यसरी बसेको थियो, खुट्टा यसरी बसेको थियो। अनि उसले चाहिँ हातमा केही कुरा हेर्दै थियो क्या त्यो बच्चाले। अनि त्यसपछि मभन्दा अगाडि एकजनाले त्यहाँ केही रुपियाँ दिएर चाहिँ त्यो बच्चाको अगाडि चाहिँ केही रुपियाँ दिएर चाहिँ गयो। तर त्यो बच्चा चाहिँ कहिले त्यो मान्छेतिर हेर्दा, त्यो कहिले त्यो हाततिर हेर्दै हाँस्दै थियो। त्यसपछि म आउँदै गरेँ, मैले उसको अनुहारमा पनि हेरेँ, ऊ यो हातमा हेर्दै मलाई हेर्दै हाँस्दै थियो, मलाई हेर्दै हातमा हेर्दै हाँस्दै थियो। अनि नजिकमा आएँ अनि मैले त्यो यो दिएँ। त्यसपछि एकछिन कुराकानी भयो, तिमीले के हेरेको के गरेको भन्दाखेरि चाहिँ उसले हेरेको चाहिँ पुतली रहेछ। अनि पुतली देखेर चाहिँ उसले पुतलीले चाहिँ मान्छे ल्याएको पैसा ल्याएको भन्ठाने रहेछ उसले। यो परमेश्वरको महिमा उसले गरेन कि परमेश्वरतिर गएन कि पुतलीले गर्दा पैसा आएको। उसले हेर्दाखेरि त स्वाट स्वाट मान्छे आएछ, पैसा दिएछ, यो सबै चाहिँ पुतलीले गर्दा हो। पुतलीमा हातमा पुतली भएको कारणले उसले पुतलीलाई हेर्दै रहेछ। जबसम्म त्यो पुतली छ त्यसपछि उसलाई पैसा आइराख्यो, पैसा आइराख्यो, पुतलीले गर्दा ल्याइराख्यो। कहिलेकाहीँ हाम्रो सुकर्ममा चाहिँ मेहनत चाहिँ खेर गए जस्तो हामीलाई लाग्न सक्छ। त्यो चाहिँ त्यसको श्रेय चाहिँ परमेश्वरतिर जान पर्ने हो। कहिलेकाहीँ टुनामुनातिर जान्छ, कहिलेकाहीँ ज्योतिषीतिर जान्छ। ए ज्योतिषीले भनेको थियो ठ्याक्कै एक बोरा चामल आइपुग्यो अथवा हामीलाई हेल्प आइसक्यो आयो ज्योतिषीले भनेको, कहिलेकाहीँ त्यो श्रेयहरू चाहिँ जान्छ। तर उहाँहरूले चाहिँ परमेश्वरलाई चिनेको छैन। एक दिन चिन्छ अनि हाम्रो ज्योति चाहिँ देख्छ है, मलाई फलानाले भेटघाट गरेको कारण त यो कारण रहेछ भनेर पछि चाहिँ थाहा हुन्छ। जस परमेश्वरको महिमा चाहिँ हामीले गर्न पर्ने हुन्छ। अनि हाम्रो सुकर्मा को श्रेय अरूलाई जाँदा हामी नआत्तियौँ, नआत्ताल्यौँ, न दुःख मन नगरौँ, तर परमेश्वरले चाहिँ त्यसको श्रेय चाहिँ पक्का पनि परमेश्वरले चाहिँ लिनुहुन्छ। हामीले जो लुक्न सक्छ। अनि तेस्रोमा ज्योति आइसकेपछि हामीले सुकर्म कामहरू चाहिँ हामीले गर्नुपर्छ। यो तिनवटा कुराहरू अहिले तपाईँहरूको अगाडि राखेँ। अनि त्यसपछि आर्थिकको लागि मात्र होइन, आर्थिक मात्र हाम्रो सहयोग होइन, हामीले प्रार्थना गर्न सक्छौँ, भेटघाट गर्न सक्छौँ, हस्पिटल पुर्याउन सक्छौँ, सबै अरू अरू क्षेत्रबाट पनि हामीले अरूलाई चाहिँ सहायता ज्योतिको कामहरू हुन्छ, सरसल्लाहहरू दिन सक्छौँ होइन, सबै कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। हुन्छ, मैले यो तिनवटा कुराहरू चाहिँ तपाईँहरूको अगाडि राखेँ। धेरै बुदाहरू थियो तर अहिले मैले बन्द गरेँ, पछि समय भयो भने फेरि अर्को बुदाहरूतिर पनि हामी जान्छौँ। हुन्छ, मैले मेरो समयलाई यहाँ राखेँ। मैले भाइ प्रशान्तलाई चाहिँ समय दिएँ भाइ। ए हुन्छ भाइ, एकछिन है, एकछिन बोलौँ भाइ म एकचोटि।
हुन्छ।
अब आउने शनिबार चाहिँ प्रभु भोज हुन्छ। अनि अङ्कलसँग भए अनुसार कुरा भए अनुसार चाहिँ हामीले चाहिँ आफ्नो रोटी र कचौरा बनाएर आफ्नो अगाडि राख्छौँ। अनि अङ्कलले त्यो चाहिँ गर्नुहुन्छ। अनि त्यसपछि हामी सँगै खान्छौँ है। त्यसले गर्दाखेरि भाइलाई त्यो जानकारी भएको भएन भाइलाई है, त्यसले गर्दा भाइ माफ गर्नुहोस्, तपाईँलाई जानकारी थियो भने भाइ मैले भनिदिएँ है। त्यो अगाडि हामी यो बनाएर राख्छौँ अनि त्यो हामी चर्चमै खाए जसरी एकैचोटि चाहिँ खान्छौँ। हुन्छ भाइ प्रशान्त भाइ।
हुन्छ, दाइलाई हामी सबैले ताली बजाएर धन्यवाद दिन्छौँ। यो आशिषमय वचन हाम्रो बिचमा ल्याउनु भयो राजु दाइले, फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। समसामयिक विभिन्न उदाहरणहरू दिएर चाहिँ यो ज्योतिको विषयमा उहाँले राम्रो प्रकारले प्रस्ट्याउनु भएको छ, सबैले बुझ्ने प्रकारले। उहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्। र अहिले यो पछिल्लो सूचना पनि उहाँले दिनुभयो, त्यो मलाई थाहा थिएन, उहाँलाई फेरि त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अब जो जति विभिन्न ठाउँहरूबाट यहाँ जोडिनु भएको छ, अब यता सृजना बहिनीलाई देख्दैछु, यता सन्दीप भाइलाई देख्दैछु, उता ऐसोले चौरबाट सुनिल दाईहरू, अनि यता सजिता बहिनीहरू विभिन्न देश विदेशबाट जोडिनु भएको छ। यसको फाइदा चाहिँ त्यो देखेँ।
हामी चर्चमै एकै ठाउँमा भेला हुन नपाए पनि झन् यहाँबाट त झन् विश्वव्यापी रूपमा जोडिन पाउँदो रहेछ। त्यो चाहिँ अलिकति रमाइलो पक्ष पनि देखियो। त्यसैले सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। अब अन्त्यमा चाहिँ आशीर्वादको प्रार्थनाको निम्ति चाहिँ हाम्रो पास्टर अङ्कललाई यो समय दिन्छु, उहाँबाट हामीले आशीर्वादको प्रार्थना लिनेछौँ।
हुन्छ हुन्छ। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। आज पनि यस्तो प्रकारको सङ्गति गर्नलाई हामी एक आपसमा टाढा टाढा बसेर भए पनि हेर्नलाई तपाईँ सहायता दिनुभएको छ। आजको हाम्रो वचनको मुख्य कुरा यीशु प्रभुले भन्नुभएको, म संसारको ज्योति। यो नाम उहाँले त्यसरी भनेपछि मत्तीको सुसमाचारमा हाम्रो जीवनमा त्यो ज्योति चम्कनलाई हामी कतै दौडेर जान पर्दैन, कोही कोही ठाउँमा दौड्नु पनि पर्छन्, तर त्यो हामी ज्योति फैल्नलाई हाम्रो वरिपरि नै प्रशस्त मात्रामा मौका पाउँछ भन्ने कुरा पनि सुनिराखेको थियो। त्यो वास्तविक कुरा हुन्, त्यसमा सत्यता छन्। किनकि हामीले जब कुराहरू हाम्रो अगाडि आउँछन्, देख्छन् भने हामी प्रभुको प्रेममा परेर हामी कति कामहरू हाम्रो ज्योति फैलाउने मौकाहरू पाइराखेको हुन्छ। यो सदुपयोग गर्ने हाम्रो कर्तव्य हो। त्यस प्रकारले नै सदुपयोग गर्दै हामी प्रभु येशू तपाईँको प्रेममा, तपाईँको महिमाको लागि जीवन अझै बिताइराख्नलाई तपाईँ सहायता अनुग्रह दिनुहोस् भन्ने प्रार्थना छ। अब तपाईँको महिमा गरिराख्नलाई मण्डली घर कहिले खोल्ने हो हामीलाई थाहा छैन। त्यहाँ खोल्न सक्छ कि भन्ने कुरा पनि आएको छन्। सरकारले जे भन्ने पनि त्यसअनुसार चल्न पनि गाह्रै पर्छ। परिस्थिति हेरेर विचार गरेर हामीले गर्न पर्ने हुन्छ। त्यस कारणले भाइ बहिनीहरूलाई तपाईँको ज्ञान अनुग्रह दिइराख्नुहोस् भन्ने प्रार्थना छ। बिमार विभिन्न ठाउँमा बढिराखेको छन्। यहाँ केरलामा पनि एकदम माथि गइराखेको छन्। नेपाल पनि कति ठाउँमा बिमार बढिराखेको छन्। हामी प्रार्थना गर्दैछ प्रभु, दुःख कष्टको समयमा पनि तपाईँसँग पुकारा गर्दै जीवन बिताउन सकौँ भन्ने हाम्रो प्रार्थना छ। हाम्रो अघि भाइले भने जस्तै कनाडाबाट सृजना, अस्ट्रेलियाबाट सजिता, जसले चौर, हाम्रो विनोद भाइ आफ्ना कारमा बसेर पनि कोसिस गरिरहेको थियो। धन्यवाद प्रभु। विशेष भाइको निम्ति प्रार्थना गर्दैछ प्रभु, उसको काममा तपाईँ सहायता अनुग्रह दिनुहोस्। त्यही प्रकारले हामीबाट टाढा भएको हाम्रो सबै प्रियहरू कति यस समयमा आउन सक्दैनन्, किनकि ड्युटीले गर्दा, विभिन्न कुराहरूले गर्दा, तर उनीहरूलाई पनि सहायता अनुग्रह दिनुहोस् भन्ने हाम्रो विशेष प्रार्थना छ। हाम्रो हरेक जीवन तपाईँको आत्मा र सत्य प्रभु तपाईँको ज्योति फैलाउँदै फैलाउँदै गइराख्नलाई पाउने मौकाहरू प्रभुले मलाई यो मौका दिनुभयो भन्ने कुरा सम्झेर त्यस अनुसार काम गर्नलाई परमेश्वर हामीलाई हेर्नुहुन्छ, तपाईँ हामीलाई सहायता दिनुहुन्छ। तपाईँको अनुग्रह अनुसार हामी त्यो ज्योति फैलाउँदै जानलाई हामीलाई सहायता दिनुहोस् भन्ने प्रार्थना छ। आज भजन बोलेको तपाईँको छोरालाई पनि दासलाई पनि सहायता अनुग्रह दिनुहोस्। हामी हरेक व्यक्तिलाई तपाईँको अनुग्रह सहायता दिँदै बाहिर देशमा काम गर्ने हाम्रो भाइ बहिनीको विशेष प्रार्थना गर्दछ, उनीहरूको मनमा पनि शान्ति दिनुहोस्। घरमा बस्ने हामी आमा बुवाहरूलाई पनि तपाईँ शान्ति अनुग्रह दिइराख्नुहोस् भन्ने प्रार्थना छ। हामी हरेक व्यक्ति तपाईँको ज्योतिमा जीवन बिताइराख्नु, अन्धकारमा होइन, येशू प्रभुको त्यो अनुग्रहको ज्योतिमा जीवन बिताइराख्नलाई हामी सबैलाई सहायता अनुग्रह दिनुहोस् भन्ने हाम्रो प्रार्थना छ। हरेक घरमा तपाईँको शान्ति रहन सकौँ। बच्चाहरू स्कुल जान सकेको छैनन्, घरमा बसेर पनि आफ्ना होमवर्कहरू गर्ने, आमा बुवाहरूसँगको सम्बन्धमा ठिक प्रकारले बस्नेलाई हाम्रो छोरा बच्चाहरूलाई पनि तपाईँ सहायता अनुग्रह दिनुहोस् भन्ने प्रार्थना छ। हामी हरेक व्यक्ति यही प्रकारले यो ज्योतिमय जीवन बिताइराख्नलाई हामीलाई सहायता दिनुहोस् भन्ने प्रार्थना छ। महान परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी हरेकसँग सदा सर्वदा भएर। आमीन। जय मसीह।
जय मसीह।
अब जय मसीह छ।
जय मसीह।